साबुन यसरी निस्किने रहेछ यो साबुनहरू।
फ्याक्ट्रीले यहीँको उत्पादनलाई गऱ्यो नि, त्यस्तै यो पनि भइदिएदेखि हुन्थ्यो भन्ने ठुलो चाहना, मेरो भित्री चाहना।
भनेपछि तपाईँको विचारमा चाहिँ स्थानीय उत्पादनै हामीले उपभोग गर्ने।
अनि उहाँलाई अझै राम्रो हुन्थ्यो भने त्यसो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय जस्तो बेसार त नगदमा कन्भर्ट भयो नि त, डाइरेक्ट त्यसले चाहिँ मुद्रा चाहिँ भित्र ल्यायो नि त, होइन, भित्र आयो नि त, हो त्यस्तै भयो हुन्थ्यो। अब फोर्थ स्टेपको मेसिन हो, यहाँ चाहिँ कटिङ हुन्छ।
अन्तिम सेकेन्ड, 5वटा अन्तिम सेकेन्ड मेसिन हामी देख्न सक्छौँ।
यो चाहिँ फोर्थ स्टेप हो। अन्तिम स्टेप बाँकी छ। मैले देख्न सक्नुहुन्छ फोर्थ स्टेप बाँकी चाहिँ यहाँनिर चाहिँ
यसरी पूजापाठ
उत्पादन
ल, दर्शक महानुभावहरू, धरहरा महानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। ल।
आइसक्नु मेरो साथी यता हेरेर हामीलाई देखेर नडरी हुनुहुन्छ लास्टै आमाहरू पनि आइसक्नु भएको छ।
मेयर साहब आइसक्नु भएको ल। बिजनेसमा भनेको खोइ तपाईँको चप्पल
छोडिराखेँ बुढी मान्छेलाई।
हो र? ल के छ त अनि? खै रेडी छौँ हामी? नमस्कार नमस्कार। ल ल ल ल ल ल, यहाँ त ठुलो लाइट लाउने बेला भएर छ, एउटा
लाइट र पङ्खा
ठुलो लाइट लाउनु पर्छ यहाँ हेलोजेनको। खोइ त हाम्रो विद्युतको, खोइ हाम्रो विद्युतको हाम्रो ऊ के अरे राजेशजी यहाँ लाउनुपर्छ। ऊ त्यहाँ दुईटा लाउनु। लु के छ अहिले रेडी छ हाम्रो?
रेडी छ।
हुँदैछ। खोइ को त के हो त्यो?
के बाँड्दैछौ प्रसाद?
त्यहाँ पो बनाइसक्यो क्या हो? मेसिन पूजा गर्नु। सायद यो मलाई लाग्छ प्रेम सरको तयारी भयो जस्तो लागिरहेको छ है।
यसरी यो कलशमा पानी लिएर यहाँ आज यो अब उद्घाटन गर्नु लाग्नु
खोइ ऊ अघि भनेको
अनि यो चाहिँ मेसिनलाई पूजा गर्नको लागि हो, पहिलो पूजा गर्नुपर्ने छ।
के ऊ बत्ती बाल्नु पर्ने?
होइन, टिका र मात्रै हो,
ए जमरा जमरा चान्चुन पैसा छैन र फेरि।
पैसा चाहिँदैन।
ए
ठ्याक्कै पैसा चाहिन्छ।
अगरबत्ती भएपछि राम्रो हुन्छ। यो पैसा नहाल्नु होला। ए भइगयो त त्यसो भए त पैसा नहाल्नु होला।
कलशमा
हाम्रो सरले चाहिँ अब यसरी ल अब
सबै
ए मदन सर, मदन सर
यो चाहिँ पहिलो साबुन फ्याक्ट्रीको लागि यो मेसिनलाई सबैभन्दा अगाडि सुरुवात पूजा गर्दै
माया धराने साबुन स्थानीय
उता बार्नु
ल
टिका टेकादिनु
बिच बिचमा
कस्तो
किनभने म चाहिँ यसरी गर्छु।
कमाची फेरि त्यहाँ अगाडि नजाउँ न।
ए फेरि यसरी नगर न।
ल के गर्ने ल? हो र?
अगरबत्ती
ठिक छ, मेरो त मनैमा छँदैछ, मनैमा छँदैछ।
के गर्ने?
ल ल मनैमा छँदैछ। पूजा गरेर सुरु गर्दै हुन्छ। माया धराने
साबुन।
अरू के छ? यति हो।
होइन, प्रसादी पनि चाहिँ ल्याउँदैछ।
त्यसै गरी त्यही
हाम्रो सरज्यूले पनि पूजा गर्नुहुँदैछ।
ल
मेसिनलाई यो चाहिँ
मिक्सर भनेको यो मिक्सर हो, मिक्सर
ताले पराक पराक पराक।
अबिर र फुलपाती चढाएर चाहिँ अहिले अगरबत्तीले धुपले चाहिँ हाम्रो मेयरज्यूले चाहिँ पूजा गर्नुहुँदैछ यो मिक्सरलाई।
मेसिन अन गरिदिउँ होइन?
अनि विशेष गरी यो मिक्सरबाटै सुरु हुन्छ पहिलो नम्बर चाहिँ। त्यो भएको हुनाले गर्दाखेरि पहिलोचोटि मिक्सरबाट पूजा गर्नुपर्ने हुन्छ।
मेसेज ल यो एउटा दक्षिणा मेयर सर, हाम्रो मेयर साहब दक्षिणा एउटा दिइदिनु।
ल सबैले मन पराइदियोस्।
यहाँ एउटै अहिले म दिन्छु नि।
ओ my God, तल दक्षिण आयो त। ओहो, वाउ, सबैले माया गरिदिनु होला।
माया धरानी।
माया धराने यो साबुनलाई एकदमै।
बनाइदिउँ न। यहाँ पनि बनाइदिनु। तिनवटा चारवटा मेसिन बनाउनु है।
यो त सेतो रहेछ फेरि।
त्यहाँ यहाँ गर्छु नि। होइन, यहाँ बनाउनु न, यहाँ माथि बनाइदिनु न।
ल अलिअलि अलिअलि।
धुप छ नि, धुप पनि लिएको छु। धुप खै? ए धुप हातमा राख्नु।
मेसिनहरू राखेको छ। छ प्रकारले हरेक मेसिनको आफ्नै काम रहेको छ।
महानुभावहरू, अहिले चाहिँ मेसिनको पूजा हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ हाम्रो साबुन बनाउने मेसिन हो र म तर्फबाट तपाईँहरूलाई देखाउने छु।
खुसबु साबुन हो क्या होइन, यो
होइन, सर उता पनि है, चारवटा मेसिन गरिदिनु न।
यहाँ हेर, साउन अस्ति साउन 8 थिएन यार।
मेयर साहबले धुप घुमाउँदै हुन्छ।
यहाँ छैन नि आज।
गर्छ।
त्यो नलगाउनु त्यसरी।
उत्पादन गर्नुभन्दा अगाडि गर्नु पर्यो नि त। अब चाहिँ साबुन अब निस्कन आँटेको छ।
पानी दियो, थोड़ा पानी दो ना हल्का, उसी से दोनों लोटा से बस हो गयो।
यहाँ नछुने तातो छ,
पूजा गरिरहेको छ।
नछुने भन्नेकोमै हामी सुन्छौँ नि। तातो छ क्या।
ल फुलहरू चढाइदिनु।
साबुनले नुहाउने ठाउँ।
यहाँ चाहिँ तातिने मेसिन हो। यहाँबाट तातिएर टक्क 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 बाहिर गएर
यहाँ चाहिँ टक्क साबुन गर्छ, त्यसको ठ्याक्क बनावट आउँछ यहाँ चाहिँ ठ्याक्कै।
माया धरानी साबुन।
यो चाहिँ फोर्थ स्टेपको मेसिन हो, यहाँ चाहिँ कटिङ हुन्छ। यो चाहिँ फोर्थ स्टेप हो।
मेसिन हामी देख्न सक्छौँ।
फोर्थ स्टेपको मेसिन हो, यहाँ चाहिँ कटिङ हुन्छ। यो चाहिँ फोर्थ स्टेप हो।
मेसिन हामी देख्न सक्छौँ।
मेरो विचारमा साबुन टुक्रा टुक्रा पार्ने मेसिन होला यो।
त्यस पछाडि अब प्याकिङ
साबुन टुक्रा टुक्रा पार्ने।
यो पनि चढाउनु पर्ने भरे राति मुसा रमाउने।
लड्डु पनि चढाइएको छ। हामीहरूले भन्नुपर्छ।
राख्ने मान्छे पर्छ।
चासोका साथ देखाउनु भएको छ यहाँले देश विदेशबाट।
दर्शक यति देख्न सक्नुहुन्छ, यो चाहिँ अन्तिमको फाइनल, यो चाहिँ प्याकिङ हुने मेसिन हो। यो चाहिँ अन्तिममा आएर यो चाहिँ टोटल यहाँ चाहिँ रोलिङ भएर टक्क प्याकिङ हुन्छ।
प्याकिङ गर्ने मेसिन
ल यसरी चाहिँ
उत्पादनको सुरुवात भइरहेको छ।
पूजा सक्यो सर? ल सफल रहोस् यो माया धराने साबुन सबैले मन पराइदियोस् होइन। र यसरी अब सरले पूजा गर्नुभएको छ।
अब प्रोडक्सनतिर
एकछिन हल्ला नगर्नु है।
पेलिसकेपछि त्यसपछि यसमा आउँछ हजुर, कच्चा पदार्थ यहाँ लगाउने। यो पेलिसकेपछि यहाँ झार्ने हजुर, यसमा गर्छ। त्यसपछि यसलाई उठाएर हामीले यसमा हाल्छौँ। अहिले पेलेर म देखाउँछु। यहाँ मैले रेडी बनाएर राखेको छु। यसमा पेलिन्छ। त्यसमा पेलिसकेपछि हजुरको यसमा
यो चाहिँ यो हाम्रो के हो, लुगा धुने कि नुहाउने? नुहाउने साबुन।
यहाँबाट चाहिँ साबुनको डिजाइन निस्किने।
संसारभरि देखाउनु पर्ने यो सञ्चारकर्मीले, त्यो एउटा सञ्चारकर्मी पनि आवश्यक पनि छ।
यसमा लाग्छ, यो अहिले हामी तयारी भएको छैन, यसमा लाग्छ।
माया धराने
यसमा लाग्छ। यसले कटिङ पनि गर्छ, यसले यति लामो पिस गरिदिन्छ यसले। त्यसपछि गएपछि यो पल्लो मेसिन आउँछ, यसमा कटिङ मेसिन आउँछ।
सञ्चारकर्मी धेरै भयो।
त्यसपछि यो निक्लिन्छ हजुर, यत्रो सानो साइज बनायो।
हजुरको सबै ब्लेड
ब्लेड छ, यो ब्लेडबाट यता निक्लिन्छ।
सानो ठुलो गरिदिनु।
तिनवटा चारवटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ।
ए
यसो पानी यही नै मात्रै हो। यो कम्प्रेसरबाट चल्छ हजुर, इलेक्ट्रिक पनि चाहिन्छ, कम्प्रेसर पनि चाहिन्छ।
ल अब तपाईँले एक लट पुरो चालु।
त्यो सिलिङ मेसिन भयो पल्लो चाहिँ।
यो हजुरले डिजाइनिङ गर्नु पर्यो र
यसको चाहिँ अब डिजाइन गर्नुपर्छ। यो चाहिँ
डिजाइन भन्नाले के?
यो प्लास्टिक यो जुन छ नि हजुरको
इलेक्ट्रिक त सबै ठिक भइसक्यो।
प्लास्टिकमा
माया धराने भनेर यसको पर्फ्युम र कलर नो डाउट होस् भनेर अनि यो माया धराने
गरेर यसको
यसको यो त्यो प्याकेजिङ हो, यो
डिजाइनिङ गर्नको लागि प्याकेजिङको डिजाइन अनि अटोमेटिक प्याकिङ
डिजाइन त उकालेको डिजाइन चाहिँ कम्प्युटरमा त्योबाट त्यो छाप्ने यहाँ।
गर्नुपर्छ। यहाँ रोल आउँछ, त्यसरी प्याकिङ हुने।
छाप्ने।
ल अब स्टार्ट है।
स्टार्ट भइहाल्ने।
ल।
निकाल्नुहोस्। होइन, यसमा भइसक्यो हजुर, यसमा अब हाल्नु परेन।
होइन, कस्तो निकाल्यो त यहाँबाट चाहिँ?
यहाँबाट तयारी गरेर यो टाइम लाग्ने भएको हुनाले यो मैले रेडी बनाएर राखेको हजुर। कमसेकम 1 घन्टा लाग्छ यसमा, 45 मिनट पेल्नुपर्ने भएको हुनाले हजुर।
ए ल, त्यो देखाउनुपर्छ पछि फेरि।
यो यसमा हाल्नु त, खै त अलिकति चलाइदिउँ त मेसिन।
देखाउनुपर्छ है तपाईँहरूले।
ल मेसिन चलाऊ चलाऊ, यहाँ
चलाइदिउँ त।
चल्यो, यहाँ छुनु हुँदैन बहिनीहरू। मेसिन चल्यो। कहाँबाट अन?
यहाँ छ, हाल्नु बिस्तारै हाल्नु।
साबुन, माया धराने साबुन। ल ए ल
बजारमा
माया धराने
साबुन यसरी निस्किने रहेछ यो साबुनहरू।
हाल्नु भाइ, सुई सुई हाल्नु।
मिठो मिठो बास्ना आइसक्यो। यसले पेलेर चाहिँ उता पठाइदिँदो रहेछ।
माया धराने साबुन।
अब एकचोटि पुरै पेलिदिनु यो, अनि मात्रै यसमा हाल्नु।
ए
पुरै पेलेर दुईवटा बाटामा ट्याक्क उठाउनु है।
यहाँ चाहिँ के मिक्स गर्ने?
त्यसमा अब हामीले कच्चा पदार्थहरू मिक्स गर्ने हो। यसमा कच्चा पदार्थ त्यहाँ पर छ, अहिले म देखाउँछु।
मिक्स गरेर त्यो चाहिँ यस्तो बनाउँछ।
हजुर, यस्तो बनाउँदैन यसले, यो कलर हालेर त्यहाँ सबै कुरा हालेर त्यसले पेलिदिन्छ मजाले। अनि मिक्स गर्ने, राम्रो मिक्स चाहिँ यसले गर्छ। यसले चाहिँ मिक्सिङ मात्रै गर्ने हो, फाइनल चाहिँ यसले गर्छ।
हातलाई के गर्दैन सर?
यहाँ मात्रै गर्नु भएन, यता
हजुर। ए
ए मनोज हो, अब यो स्टिकर जानुपर्छ।
यो गर्ने अब यो
अलिक नजिक ल्याउँ भाइ। ल ल ल,
यसमा चाहिँ हामीले जुन कलर पनि निकाल्न सक्छौँ, हजुर, ग्रिन पनि निकाल्न सक्छौँ, येलो पनि निकाल्न सक्छौँ, अरेन्ज पनि निकाल्न सक्छौँ।
फेरि सुनिँदैन फेरि मोटरले त।
होइन, हजुर, त्यहाँ कलर बास्ना सबै कुरो चाहिँ यहाँ
बास्ना कस्तो दामी है?
बास्ना मिठो आयो।
है बास्ना हामीले नै अहिले we can feel the smell of this Maya Dharani साबुन।
नखेल्यौँ नखेल्यौँ, कले हौ कले। आइ यो हो अब यति। यहाँ
सिद्धियो भाइ, सिद्धियो। त्यो तलको झरेको नि अलिअलि हालिदिनु त, एकचोटि हालिदिनु। हवस्, होइन हजुर, यसलाई तिन चारचोटि पेल्नुपर्छ। अहिले फेरि हामीले चारचोटि भयो। यो कलरलाई चाहिँ एडजस्ट गराउनलाई पेल्नुपर्ने हो। हजुर, ल उठाउनु, बाटामा उठाउनु भाइ, दुईवटा बाटामा ट्याक्क उठाउनु।
यो कच्चा पदार्थ के को बनाउँदो रहेछ नि?
हाम्रो यो र मेटेरियल्स
बन्द गरिदिनु, बन्द गरिदिनु।
यो विषयमा भन्नु थिएन।
यो र मेटेरियल चाहिँ के को हुन्छ?
हजुर, यो र मेटेरियल नुडल्स हो,
नुडल्स
नुडल्स।
नुडल्स बेस हो। साबुन, नुहाउने साबुनको नुडल्स बेस भन्ने हुन्छ, सेतोमा हुन्छ यो।
ए चाउचाउ बनाउने पो होला।
चाउचाउ जस्तै यो दाना दाना हुन्छ यो, त्यसैबाट बनाउने।
350।
ए ओके।
यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ?
यसलाई खै पापड भन्छ।
साबुन।
त्यसलाई रिबन हो, रिबन।
होइन होला हौ।
त्यसलाई चाहिँ रिबन भन्छ।
उयो
हजुर, रिबन नबनिकन साबुन बन्दैन। सबै नै, सबै किसिमको है यो जम्मै।
एउटा साबुन छ नि मुनि।
अहिले कुरा गर्छु ल आएर। ल यहाँ म साबुनमा। ल
सबै
यो चाहिँ फर्मा, त्यो चाहिँ फर्मा रहेछ।
त्यो तपाईँ गोडामा पनि छ भाइ, त्यो माथि हेर्नु त भन्नु
पेलेको पेलेको हो त्यो फर्मा।
ल आउनु, त्यो दुईजना लिएर आउनु।
हाम्रो यसको यो र मेटेरियल्स चाहिँ कस्तो हुँदो रहेछ एकचोटि हेर्नु।
यो अहिले देखाइदिनु
दर्शक हामी
त्यो एउटा बाटो लिएर माथि जानु।
साबुन अब यो यतापट्टि यो यसरी पेलिसकेपछि चाहिँ अब यो यहाँबाट चाहिँ साबुन निस्किन्छ। साबुन यहाँ मेरो साथी लोडिङ गरिराख्नु भएको छ, उहाँ सरहरूले माथिबाट साबुन हालिराख्नु भएको छ। अब हामी साबुन निस्किन्छ अहिले।
साबुन पनि
यो घुमाउने हो, यो
यहाँबाट चाहिँ माया धराने साबुन चाहिँ यहाँदेखि गएर
हेलिँदैछ।
कहाँ झर्छ झर्छ?
अर्को बाटो ल्याउनु, एउटा बाल्टी ल्याउँछ, बाल्टी ल्याउँछ, बन्द गरिन्छ, बन्द गर्नु त्यो बेल्ट।
बेल्ट बनाएको क्या, बेल्ट, त्यो बेल्ट फुस्क्यो होला क्या, त्यो बेल्ट फुस्क्यो होला हौ।
पहिलाचोटि नै यस्तो भयो।
त त्यो अगरबत्ती
होइन, त्यो बेल्ट बनाएको, त्यो बेल्ट बनाएको क्या।
के भएछ मदन सर?
बेल्ट फुस्कियो, बेल्ट त्यो बेल्ट।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु माया धराने साबुन फ्याक्ट्रीमा र आज हाम्रो यहाँनिर साबुन सञ्चालन ट्रायल भइसकेको छ। दर्शक महानुभाव र तपाईँहरूलाई देखाउन चाहेँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। दाजु नमस्ते। हाम्रो धरान बिचमा रहेको माया धरानी साबुन फ्याक्ट्रीमा चाहिँ हाम्रो सरहरू आइसक्नु भएको छ। धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ अधिकृत अम्बिका चौला भाइ।
नमस्कार नमस्कार।
र हाम्रो धरान 4का वडा अध्यक्ष पनि आइरहनु भएको छ।
अब यो चाहिँ अलिक कच्चा पदार्थहरू बाहिरबाट ल्याउनु पर्ने हुँदा हाम्रो मुद्रा चाहिँ बाहिर जाने भयो। अनि मैले चाहिँ भन्न खोजेको चाहिँ हामीसँग जे छ यहाँ लोकलिटीमा पाउने कच्चा पदार्थ छ त्यसलाई प्रयोग गर्न पाउँदा चाहिँ त्यो चाहिँ नगदमा कन्भर्ट हुन्थ्यो भन्ने लागेको क्या। यो आउन त हामीले बाहिरबाट ल्याए पनि नल्याए पनि होइन, इन्डियाबाट भए पनि हामी ल्याएर प्रयोग त गरि नै रहेको छौँ। तर पनि यो उद्योगको उद्देश्य चाहिँ के हो भने नि, मैले भन्न खोजेको जसरी बेसार फ्याक्ट्रीले यहीँको उत्पादनलाई गर्यो नि, त्यस्तै यो पनि भइदिएदेखि हुन्थ्यो भन्ने ठुलो चाहना, मेरो भित्री चाहना।
भनेपछि तपाईँको विचारमा चाहिँ स्थानीय उत्पादनै हामीले उपभोग गर्ने
अनि उहाँलाई पनि अझै राम्रो हुन्थ्यो भने त्यसो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय जस्तो बेसार त नगदमा कन्भर्ट भयो नि त, डाइरेक्ट त्यसले चाहिँ मुद्रा चाहिँ भित्र ल्यायो नि त होइन, भित्र आयो नि त। हो त्यस्तै भयो हुन्थ्यो। अब हामी कच्चा पदार्थ किन्दा त डलर गइहाल्यो नि उता, पैसा गयो नि त, त्यस्तो चाहिँ अलिकति भएन भन्न खोजेको। तर अब यो पनि एउटा गणतन्त्रको दोस्रो उत्पादन हो, फ्याक्ट्री हो, उद्योग हो भन्नुपर्छ।
भन्न मिल्छ हामीले।
यसमा हाम्रो विमति हुँदै होइन। तर अब त्यहाँबाट आउने मेन फर्मुला मात्रै ल्याएर यहीँको तितेपातीदेखि लिएर यहीँको चाहिँ त्यो हरेक किसिमको छ नि, मलाई त साबुन बनाउँदा त त्यो के के ऊ भाँडाकुँडा धुनेमा चाहिँ त्यो भुसहरू पनि प्रयोग हुन्छ अरे होइन, के केहरू भन्छ नि त, हो, त्यस खरानीहरू प्रयोग हुन्छ अरे, हो त्यस्तोहरू चाहिँ प्रयोग गर्न पाउँदा र यहीँको कुरा चाहिँ हुँदाखेरि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो र पैसा पनि हामीले आर्जन गर्थ्यौँ भन्ने लाग्छ। अब यो पनि राम्रो कुरा हो।
अध्यक्षजी, यो चाहिँ जस्तै नुहाउने साबुन मात्र बन्ने हो कि लुगा धुने साबुन मात्र बन्ने, के छ जानकारी तपाईँलाई?
यो खासै यो नुहाउने अहिले चाहिँ हामीले स्याम्पल चाहिँ नुहाउनेको बन्दै रहेछ होइन, तर अब यो नुहाउने बनेपछि लुगा धुने पनि बनिहाल्छ नि त्यो त। यो चाहिँ फेरि सामान चाहिँ इन्डोनेसियाबाट ल्याउनुपर्छ अरे, यहाँदेखि होइन,
ए, र मेटेरियल चाहिँ इन्डोनेसियाबाट इन्टरनेसनल इम्पोर्ट गर्नु पर्यो।
इन्डोनेसियाबाट सबै इम्पोर्ट गर्नुपर्ने। त्यसो हुँदाखेरि जसरी विराटनगरको के अरे साबुन फ्याक्ट्रीहरूले प्रडक्ट गरिरहेको छ त्यो हिसाबले गर्ने छ। त्यहीँको ऊ पनि रहेछ नि त, यहाँ आउने हाम्रो मिस्त्रीहरू पनि, यहाँको मेकानिकहरू, यहाँ चलाउने अपरेटरहरू पनि वहीँको रहेछ।
ए,
त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
भनेपछि समग्र र मेटेरियल चाहिँ बाहिरबाट इम्पोर्टै गर्नु पर्यो।
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रडक्ट छ, त्यो प्रडक्टलाई प्रमोट गरेर हामी अहिले नेपाली बसेको ठाउँमा सबै ठाउँमा लगभग मलाई लाग्छ त्यो बेसारको उत्पादन पुगिसकेको छ होइन। त्यो अनुसार त्यसरी मार्केटिङ गरेर पैसा आउँदा त इन्कम हुँदा त ठुलो कुरा हो भन्ने लागेको। खुसीको कुरा चाहिँ बेसार फ्याक्ट्री, त्यस पछाडि यो पनि हाम्रो गौरवको कुरा हो, के गर्नु हो।
दुईटा फ्याक्ट्री धरानमा भइसक्यो भनौँ न।
दुईवटा फ्याक्ट्री मेरो हर्क साम्पाङको पालामा अनि त्यतिखेरको वडा अध्यक्ष भएको पालामा भन्न पाइयो।
पालामा।
पछि दाँतहरू खुस्की जाँदा आँखाहरू नदेख्ने हुँदा पनि हामीले सुरु गरेको भन्न पाइयो।
जस्तो तपाईँको क्षेत्रमा पनि त्यहाँ एउटा उद्योग सञ्चालन गर्ने भनिएको थियो, त्यो
त्यो भएन। त्यो चाहिँ हामीलाई फर्स्ट चरणको छलफल दसैँ र तिहार अगाडि गरायो। अनि हामीले चाहिँ के भन्यौँ भने त्यसको मार्केटको ग्यारेन्टी कसले लिन्छ भनेर त्यहाँको हामी जनप्रतिनिधि लगायत त्यहाँको कृषकहरूले राखेको कुरा थियो। हामी दसैँ र तिहार पछाडि उद्योग वाणिज्यसँग कन्सल्ट गरेर हामी चाहिँ त्यसको मार्केटको ग्यारेन्टीको लागि आउँछौँ, लिएर आउँछौँ भनेर भन्नुभयो। तर उहाँहरूले चाहिँ 20 नम्बरमा त्यो छलफल बढाएर 20 नम्बरमा कार्यान्वयन गराएछ क्या। अनि त्यही भएर मैले स्वास्थ्य कृषि शाखाको नगेन्द्र तामाङसँग कुरा पनि राखेँ, तपाईँहरू आएर एक चरण यहाँ गर्नुहुन्छ, अर्को चरण त्यहाँ गर्नुहुन्छ, त्यसरी नगर्नु। लक्षित योजना कहाँ आएको कहाँ गएको त्यहाँले 100% चाहिँ गर्दिनँ भनेर चाहिँ त्यो कुरा राखिसकेपछि बल्ल तपाईँहरू कन्भर्ट गर्नुहोस्, अबदेखि त्यसरी चाहिँ नगर्नुहोस् भनेर मैले भनेको छु। अब मेरो साथमा त्यो थाहा छ कि छैन होइन, भयो कि भएन, तर उहाँहरूले चाहिँ 4मा एक चरणको बैठक गरेर अनि त्यहाँदेखि फेरि 20मा ल्याएर कार्यान्वयन गराउनु भयो क्या। त्यो चाहिँ यो कपास खेतीको चाहिँ कपास
र यसलाई दिगो रूपमा सञ्चालन गर्न सक्यो भने पक्कै पनि यसले स्थानीय सरकारले लिएको आर्थिक परिलक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरामा गौरव छ। हस्, धन्यवाद।
अब के बनाउनु भएको छ अध्यक्षज्यू? अब बजेटको सिलिङ पनि आइसकेको छैन होला। अबको बजेटबाट ल अलिकति सम्बोधन गरेर सुरु गरौँ भन्ने योजनाहरू के बनाउनु भएको छ?
होइन, यस्तो छ। अब यी धरान नगरपालिका कार्यपालिकाको जुन खालको एक खालको अस्तित्वको लडाइँ छ, त्यो लडाइँमा कसको सिङ भाँच्ने, को चाहिँ सिङ राखेर बस्ने भन्ने कुराको लडाइँ हो, जुङ्गाको लडाइँ। त्यो जुङ्गाको लडाइँ चलिरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्न थाल्यो कि अब 2 वर्षै चलोस् क्या, 2 वर्षै चलोस् भन्ने पनि लाग्छ क्या। किनभने यत्रो रोइलो किन यो असारको मसान्तमा सक्नुपर्ने नगरसभा बजेटिङ हुनुपर्ने कुराहरू होइन, त्यो चाहिँ लम्बिएर अब साउनको मसान्त आइसक्यो र पनि अझै पनि सम्बन्धित कार्यपालिका अध्यक्षहरू मेरो लगायत उहाँहरू मिटिङको मिटिङमा बसिरहनु भएको छ, अझै पनि हिजो अस्तिको दिन उमा छोडिरहनु भएको छ। मेरो कारणले बजेट नबनेको होइन है, होइन दलहरू कारणले भनेर पनि मेरो साहबले लेखिरहेको अवस्था छ। त्यहाँ चाहिँ मलाई यति तँलाई यति भन्ने कुरा मात्रै होला नि होइन। सम्बन्धित शाखा महाशाखा लगायत त्यहाँका चाहिँ ती योजनाका शाखा महाशाखा चाहिँ के योजनाको चाहिँ प्रमुख संयोजकहरूको त्यो छलफल भइरहेको होला, तर ढिलो भयो यो कुरामा अझै 10 दिन लाग्न सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ। अब 10 दिन लाग्दा त भदौ 3 गते पुग्छ, 4 गते पुग्छ होइन।
अझै पनि
जसले गर्दा चाहिँ हामी योजना त होइन, अब कर्मचारीलाई तलब कसरी दिने होइन, वडा कार्यालयमा कसरी सेवा सुविधा गर्ने दिने भन्ने कुरा हो।
त्यो त अध्यक्षज्यू यहाँ बोल्दै गर्दै हुँदाखेरि पनि म एउटा प्रश्न सोध्न चाहन्छु। यो बजेट ढिलो आइरहँदाखेरि बजेट समितिमा त तपाईँ त हुनुहुन्न, नभए पनि तपाईँहरूले यो बजेट ढिलो आइराख्दाखेरि, सिलिङ ढिलो आइराख्दाखेरि, काम उता सरेर जाने हुँदाखेरि तपाईँहरूलाई पनि वडा अध्यक्षहरूलाई पनि काम गर्न त अप्ठ्यारै होला पछि, हो कि होइन?
छैन
आएको बजेटलाई तह लगाउन चाहिँ अप्ठ्यारो होला। यो बारेमा तपाईँहरू समितिमा नरहेकाहरूले के खालको पोस्ट दिँदै हुनुहुन्छ तपाईँहरूलाई?
होइन, मैले त पटक पटक अब भन्ने माध्यम चाहिँ यही मिडिया मार्फत हो। त्यहाँ गएर हामीले व्यक्ति व्यक्ति भन्न सम्भव पनि छैन होइन। यही मिडिया मार्फत हो मैले भन्ने कुरा चाहिँ भनिरहेको छु। जसरी पनि त्यो चाहिँ सरकारवाला मान्छेले, सरकारवाला व्यक्तिले, सरकार मेरो लगायत सम्पूर्ण शाखा महाशाखा कर्मचारी लगायत के अरे त्यहाँ शाखा महाशाखा संयोजक छन् नि सबै कुराको, ती संयोजक साथीहरूले चाहिँ यो कुरामा चाहिँ छिटो ध्यान दिएर नभए होइन भने चाहिँ यो कर लिने कुरा होइन, तपाईँको चाहिँ के अरे त्यो करको दर रेटको चाहिँ अनुमोदन गर्ने कुरा, योजना चाहिँ सिलिङहरू पठाउने कुराहरूमा त सबै ढिलो भइरहेको अवस्था छ नि।
हो नि।
अहिले चाहिँ ब्याङ्कको प्रोसेस गर्नको लागि मालपोत तिर्न अथवा कर लिन दिनलाई पनि समस्या भइरहेको छ। त्यो करको बिल बिना पास हुँदैन। त्यसले गर्दा आम नागरिक, हाम्रो लडाइँले गर्दा आम नागरिकहरूले चाहिँ एकदम ठुलो दुःख पाइरहेछ। त्यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने चाहिँ तपाईँले भनेको जस्तो माध्यम चाहिँ यही मिडिया मात्रै तपाईँहरू मात्रै हुनुहुन्छ। त्यो भएर यही मिडिया मार्फत उहाँहरूलाई मैले अनुरोध गरेँ। मेरो भूमिका के हुनुपर्छ उहाँहरूले त्यो भन्नु भने म त्यो भूमिका गर्छु, होइन, खेल्छु। अब मैले भूमिका खेल्नुपर्ने छैन भने त्यहाँ सम्बन्धित निकायको सरकारवाला व्यक्तिहरूले यो विषयमा चाहिँ ध्यान दिएर छिटो यसलाई कार्यान्वयन गर्नुपर्छ। अब अझै 10 दिन लाग्ने रहेछ भनेर हिजो मैले सुन्दै थिएँ यताबाट। त्यो हिसाबले हो भने हामी तपाईँ हाम्रो लडाइँले गर्दाखेरि चाहिँ आम धरानी जनता बन्धक अनिर्णयको बन्दी बनिरहेको अवस्था छ। त्यसो हुनाले त्यसो नगरौँ भन्ने लाग्छ।
हुन्छ, हस् अध्यक्ष।
हस्, धन्यवाद।